सत्तारुढ कांग्रेसले भैरहवामा राष्ट्रिय स्तरको दुई दिने प्रशिक्षण कार्यक्रम गर्दै पार्टीलाई संस्थागत र बलियो बनाउने विषयमा छलफल हुने। विश्व वन्यजन्तु दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै पूर्वाधारलाई वन्यजन्तु मैत्री बनाउन नेपाललाई चुनौती। युक्रेनमा शान्ति योजना तयार पार्न युरोपेली नेताहरु तयार, युक्रेनलाई सैन्य लगायतका सहयोग गर्नका लागि एकजुट हुने घोषणा। र केपी ओली कप फुटबल प्रतियोगिताको उपाधिका लागि मच्छिन्द्रले त्रिभुवन आर्मीको सामना गर्ने, मच्छिन्द्रसामु उपाधिको ह्याट्रिक गर्ने अवसर, डिफेन्डिङ च्याम्पियनलाई रोक्नुपर्ने चुनौतीमा आर्मी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तारुढ नेपाली कांग्रेसले रूपन्देहीको भैरहवामा आज राष्ट्रिय स्तरको दुई दिने प्रशिक्षण कार्यक्रम आयोजना गर्दैछ। कांग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण विभागको आयोजनामा भैरहवामा हुने राष्ट्रिय स्तरको दुई दिने प्रशिक्षणको सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। विभागका सभापति तथा पार्टी उपसभापति पूर्णबहादुर खड्काले आज र भोलि दुई दिन हुने प्रशिक्षण मुलुकभरका क्षेत्रीय सभापति, क्षेत्रीय प्रशिक्षण प्रतिष्ठान प्रमुख र एउटै निर्वाचन क्षेत्र भएका जिल्लाका क्षेत्रीय सभापति र उपसभापति गरेर 330 जनाको सहभागिता रहने जानकारी दिनुभयो। उहाँका अनुसार प्रशिक्षणमा पार्टीलाई कसरी संस्थागत र बलियो बनाउने भन्ने विषयमा छलफल गरिनेछ। प्रशिक्षण कार्यक्रममा पार्टीका जिल्ला, प्रदेश र संघीय प्रतिनिधिको सहभागिता रहने उहाँले जानकारी दिनुभयो। कांग्रेसका महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा पनि कार्यक्रममा सहभागी हुनुहुनेछ। विभागका सभापति खड्काका अनुसार उद्घाटनपछि पार्टीले अहिलेसम्म गरेका नीतिगत सुधार, भौतिक पूर्वाधार लगायत उपलब्धि, संविधान र मुलुकको विकासका लागि कांग्रेसले खेल्नुपर्ने भूमिका, आगामी महाधिवेशन, क्रियाशील सदस्य, आम निर्वाचन गरी विभिन्न 6वटा विषयमा प्रस्तुति रहनेछ। त्यस्तै सहभागीले आफ्नो क्षेत्रका अनुभव आदान प्रदान गर्नुका साथै वर्तमान सरकारका काम कारबाहीबारे आलोचनात्मक सुझाव दिने र सरकारमा सहभागी दुईजना मन्त्रीले त्यसको जवाफ दिने कार्यक्रम रहेको पार्टी उपसभापति खड्काले जानकारी दिनुभयो।
जनता समाजवादी पार्टी नेपालले केन्द्रीय समिति बैठकमा आज पार्टीले सञ्चालन गरेको 4 महिने अभियानबारे छलफल गर्दैछ। गत भदौदेखि माघ मसान्तसम्म चलाएको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माणको अभियानको समीक्षा स्वरूप केन्द्रीय अभियन्ताहरूले आफ्ना क्षेत्रमा भएका प्रगति विवरण लिखित रूपमा बैठकमा पेश गर्नेछन्। पार्टी नेतृत्वले कार्यप्रगतिबारे विवरण बुझाउन यसअघि केन्द्रीय अभियन्ताहरूलाई निर्देशन दिएकोमा उनीहरूले लिखित प्रतिवेदनसहित आफ्ना सुझाव पेश गर्ने पार्टी प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो।
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचन प्रक्रिया आजदेखि सुरु गरेको छ। चैत 5 गते हुने सोभियो निर्वाचनको कार्यतालिका आजदेखि सुरु भएको हो। आज विद्यार्थी संगठन दर्ताको कार्यक्रम राखिएको छ। कार्यतालिका अनुसार विद्यार्थी संगठनले निर्वाचन हुने क्याम्पसमा आफ्नो संगठन दर्ता गर्नुपर्नेछ। यसका लागि संघ संगठनको लेटर प्याडमा निवेदन पेश गर्नुपर्नेछ। आधिकारिक दुईजनाको नमुना हस्ताक्षरसहित आफ्नो संगठनको समितिको नामावली उल्लेख गर्नुपर्नेछ। फागुन 21 गते बिहान 10 बजे मतदाता सूची प्रकाशन, 25 गते मतदाता सूची उप दावी विरोध, सोही दिन बेलुका 5 बजे अन्तिम नामावली प्रकाशन हुनेछ। 26 गते मनोनयन पत्र वितरण गर्ने, 27 गते समानुपातिक र प्रत्यक्षतर्फको मनोनयन दर्ताको कार्यतालिका रहेको छ। यस्तै 28 गते प्रत्यक्ष समानुपातिक तर्फको उम्मेद्वारको दावी विरोध र सोही दिन बेलुकी 5 बजे उम्मेद्वारको दावी विरोध उप छानबिन गरी अन्तिम नामावली प्रकाशन गर्ने तालिका रहेको छ। उम्मेद्वारले प्रचार प्रसार गर्ने समय फागुन 29 गते दिउँसो 2 बजेदेखि नै चैत 2 गते राति 12 बजेसम्मलाई तोकिएको छ। कार्यतालिका अनुसार चैत 5 गते बिहान 8 देखि दिउँसो 4 बजेसम्म मतदान हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बाँकेको नेपालगञ्जमा आज प्रदर्शन गर्दैछ। महामन्त्री डाक्टर धवल शमशेर राणा नेतृत्वको आन्दोलन परिचालन समितिले आगामी चैतमा हुने राजधानी केन्द्रित आन्दोलनको पूर्व तयारी स्वरूप नेपालगञ्जमा मोटरसाइकल र्याली सहितको प्रदर्शन गर्न लागेको हो।
विश्व वन्यजन्तु दिवस नेपालसहित संसारभर विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। यो वर्ष वन्यजन्तु र मानवको वासस्थान पृथ्वीको अतिदोहन रोक्न तथा यसको जैविक विविधता, पर्यावरणीय एवं पारिस्थितिकीय प्रणालीको संरक्षणमा जोड दिइएको छ। दिवसका लागि यो वर्षको नारा वन्यजन्तु संरक्षण वित्त मानव र पृथ्वीमा लगानी भन्ने रहेको छ। संयुक्त राष्ट्रसङ्घको 68औं महासभाले 20 डिसेम्बर सन् 2013मा जोखिममा रहेका वन्यजन्तु र वनस्पतिका बारेमा मानवलाई सचेत गराउने उद्देश्यले मार्च 3 लाई विश्व वन्यजन्तु दिवसका रूपमा घोषणा गरेको हो।
विश्व वन्यजन्तु दिवसको सन्दर्भमा हामीले नेपालमा रहेका वन्यजन्तुको अवस्था कस्तो छ भनेर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका वरिष्ठ योजना अधिकृत हरिभद्र आचार्यलाई सोधेका छौँ।
अब वन्यजन्तु संरक्षणमा नेपालले अब संसार सामु उल्लेखनीय रूपले उपलब्धि हासिल गरेको लेसन्सहरू चाहिँ हामी पस्किरहेका छौँ। खास गरी दुर्लभ वन्यजन्तुहरूलाई सूचक प्रजाति संरक्षणको रूपमा लिएर हेर्दाखेरि बाघ, गैँडा जस्ता प्रजातिको संख्या नेपालले सानो संख्यामा घटेर झन्डै लोप हुन पुगिसकेको संख्यालाई अहिले बढाएर त्यो वासस्थान सुधारको क्रियाकलापहरू सञ्चालन गरेर निकुञ्ज, आरक्ष, संरक्षण क्षेत्र जस्ता विभिन्न संरक्षणका मोडलहरू हामीले कार्यान्वयन गरेर चाहिँ र समुदायलाई पनि सँगसँगै संरक्षणमा राखेर मध्यवर्ती क्षेत्र व्यवस्थापनको अवधारणा अनुरूप जुन निकुञ्ज आरक्ष वरिपरिको प्रभावित क्षेत्र छ, वन्यजन्तु बाहुल्य क्षेत्र भएपछि कहिलेकाहीँ यताकता मानव बस्तीमा पनि प्रवेश गरेर द्वन्द्व पनि सिर्जना गर्ने त्यस्तो क्षेत्रलाई प्रभावित क्षेत्रको रूपमा लिएर निकुञ्जको आम्दानीको केही प्रतिशत चाहिँ स्थानीय समुदाय मार्फत पनि संरक्षणको सचेतनामूलक क्रियाकलाप, जैवविविधता संरक्षण कार्यक्रम सञ्चालन गरेर नेपालले त्यो संरक्षणमा हामी भन्छौँ एकदम उल्लेखनीय रूपले चाहिँ सफलता हासिल गरेको छ। र अब अहिलेका चुनौतीहरूको विषयमा कुरा गर्नु पर्दाखेरि वन्यजन्तु बाहुल्य क्षेत्र रहेका जुन वासस्थान छन्, वन, जङ्गल, मैदान या जलचर, त्यो क्षेत्रलाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने चाहिँ अहिलेको चुनौती छ। किनभने नेपाल जस्तो विकसित देशले पूर्वाधारको जुन विकास गर्नुपर्ने आवश्यकता छ, त्यो यो आवश्यकता परिपूर्ति गर्ने क्रममा कतिपय पूर्वाधारहरू जस्तै सडक, सिँचाइ जस्ता अब अलिकति लामो र रेखीय प्रकृतिका त्यस्तै जलविद्युत आयोजनाहरू, यी प्रोजेक्टहरू चाहिँ वन्यजन्तु बाहुल्य क्षेत्रमा नै सञ्चालन गर्दाखेरि थोरै वन्यजन्तुको वासस्थान, यसको विचरण, ओहोरदोहोर गर्ने क्षेत्र र यसको व्यवहार, वन्यजन्तुको पनि बिहेभियर हुन्छ, त्यसलाई विचार गरेर हाम्रा पूर्वाधारलाई पनि थोरै वन्यजन्तु मैत्री बनाउन सकेनौँ भने यसले भविष्यमा एक त वन्यजन्तु लोप हुन सक्ने र अर्को यी पूर्वाधारको कारणले गर्दाखेरि वन्यजन्तुको विचरण गर्ने जुन आफ्नो पुरानो परम्परादेखिको रुट छ, बाटो छ, त्यो बाटो चाहिँ फेरि डाइभर्ट भएर अर्कोतिर जाँदाखेरि गाउँ बस्तीमा प्रवेश गर्न सक्ने सम्भावना बढी हुने र वन्यजन्तुले मानवीय क्षति गर्ने, अब मानवको प्रोपर्टीको कुराहरू भनौँ, जस्तै अब कृषि बाली हुनसक्छ, भण्डारण गरेको बाली हुनसक्छ, पशु चौपाया मारिदिने, यस्तो घटनाहरू, द्वन्द्वहरू बढ्न सक्ने सम्भावना भएको हुनाले समयमा नै हामीले सचेत भएर पूर्वाधार विकास गर्दा वन्यजन्तु मैत्री संरचनाहरू निर्माण गर्नलाई केही थोरै भए पनि लगानी बरु प्लस होस्, तर भविष्यमा यसले अरू धेरै क्षति नगरोस्। किनभने मानवीय क्षति भयो भने त ठुलो क्षति हो, यसको त हामीले परिपूर्ण गर्नै सक्दैनौँ, अपूरणीय क्षति हुन्छ। त्यस्ता क्षतिहरूलाई पनि अहिले सचेत भएर हाम्रो योजनाको क्रममा नै त्यसलाई पूर्वाधारहरूलाई चाहिँ वन्यजन्तु मैत्री बनाउन चाहिँ अहिलेको चुनौती छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। म्याग्दीको बेनी स्थित कुमारी बहुउद्देशीय सहकारी संस्थाको 1.5 अर्ब रुपैयाँ हिनामिना प्रकरणमा पक्राउ परेकासँग जिल्ला अदालत म्याग्दीले बयान लिन सुरु गरेको छ। जिल्ला अदालतका श्रेष्ठदार भोलाराज रेग्मीका अनुसार हिजो सहकारीकी सचिव देवी कुमारी थापाको बयान सकिएको छ। आज थप 5 जनासँग बयान लिइने उहाँले जानकारी दिनुभयो। जिल्ला सरकारी वकिल कार्यालयले गत बिहिबार 1 अर्ब 13 करोड रुपैयाँ बिगो दावी गर्दै जिल्ला समन्वय समिति प्रमुख समेत रहेका सहकारीका पूर्व सञ्चालक राजकुमार थापासहित 25 जना विरुद्ध अदालतमा अभियोग पत्र दर्ता गरेको हो। त्यसै अभियोगका आधारमा थुनामा रहेकाहरूसँग हिजोबाट बयान लिन सुरु गरिएको हो। समय रहेसम्म आजै थुनचेक बहस सुरु हुने रेग्मीले बताउनुभयो। सहकारी रजिस्ट्रारको कार्यालय पोखराले 9 महिना अघि गरेको छानबिनका आधारमा रकम हिनामिना गर्ने 6 जनालाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। सहकारी ठगीमा संलग्न 19 जना फरार रहेका छन्।
सुनसरीको भोक्राहा नर्सिङ 6मा आगलागी हुँदा 5 घर जलेर नष्ट भएका छन्। हिजो साँझ लागेको आगोले 4 परिवारको 5वटा घर जलेर नष्ट भएका हुन्। भोक्राहा नर्सिङ 6 स्थित उराब टोलमा आगलागी हुँदा बन्धु उराब, बन्धुराम उराब, गोपाल र सबो उराब लगायतको घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। स्थानीय प्रहरी र कोशी गाउँपालिका, इनरुवा नगरपालिका लगायतबाट आएको दमकलको सहयोगमा आगो निभाइएको थियो।
बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्जमा पछिल्लो समय आन्तरिक तथा विदेशी पर्यटकको संख्या बढ्दै गएको छ। चालु आर्थिक वर्षको 7 महिनामा मात्रै 14,500 पर्यटकले बर्दिया निकुञ्जको भ्रमण गरेका छन्। गत साउनदेखि माघ मसान्तसम्म आन्तरिक र बाह्य गरी 14,794 जना पर्यटक भित्रिएको निकुञ्ज कार्यालयले जनाएको छ। तीमध्ये 10,430 जना आन्तरिक पर्यटक रहेको निकुञ्जको तथ्याङ्क छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले युक्रेनमा शान्ति योजना तयार पार्न युरोपेली नेताहरू तयार रहेको बताउनु भएको छ। साथै सो योजना अमेरिकालाई प्रस्तुत गरिने समेत उहाँले बताउनु भएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। सो योजना किभमा सुरक्षा प्रबन्ध सुनिश्चित गर्न अमेरिकाको लागि महत्त्वपूर्ण कदम हुने समेत बताइएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच गत शुक्रबार भएको वार्ता तनावपूर्ण बनेपछि युरोपले सो कदम चालेको हो। युरोपेली नेताहरूले युक्रेनलाई सैन्य लगायतका सहयोग गर्नका लागि एकजुट हुने घोषणा गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करणको उपाधि भिडन्त आज हुने भएको छ। उपाधिका लागि साबिक विजेता मच्छिन्द्र एफसीले विभागीय टोली त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने मच्छिन्द्र र आर्मी बीचको उपाधि भिडन्त साँझ 5 बजे सुरु हुनेछ। मच्छिन्द्रको कप्तानी विशाल श्रेष्ठले गर्नेछन् भने आर्मी जिलेप्सी जङ कार्कीको नेतृत्वमा मैदान उत्रनेछ। दुई पटकको विजेता मच्छिन्द्र आर्मीलाई हराउँदै केपी ओली कपमा ह्याट्रिक गर्ने योजनामा छ। आर्मी भने पहिलो उपाधि जित्ने लक्ष्यमा हुनेछ, तर आर्मी सामु दुई पटकको डिफेन्डिङ च्याम्पियनलाई रोक्नुपर्ने चुनौती रहेको छ। फाइनलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा दुवै टोलीका कप्तानले उपाधि जित्ने दावी गरेका छन्। मच्छिन्द्रमा विदेशी र नेपाली खेलाडीको बलियो सम्मिश्रण रहेको छ भने आर्मीको बलियो पक्ष युवा खेलाडीको बाहुल्यता हो। त्यसैले पनि फाइनल रोमाञ्चक र प्रतिस्पर्धात्मक हुनेछ। मच्छिन्द्रका कप्तान श्रेष्ठले आफ्नो टिम राम्रो खेल्दै उपाधि जित्ने प्रयासमा रहने बताएका छन्। विभागीय टोली आर्मीका कप्तान जिलेप्सी जङ कार्कीले आफूहरू प्रशिक्षककै रणनीति अनुसार मैदान उत्रिने बताए। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुरज र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।